एकदम बिजी व्यस्त जिन्दगी छ मेरो। गाडी खोलेर सताचुर्न गरेको छु, हेर्दै हुनुहुन्छ होला। यो के गर्नु, त्यतिकै बस्न सकिँदैन। अनि यसो गाडीको यो बुलबर अस्ति अर्कोले भत्काइदिएको थियो, आज बुलबर सोझ्याएँ। अनि यसो यो धेरै मैला रहेछ र यसलाई सफा गर्दैछु। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट अनि सेयर लाइक गर्नुहोला। गाडी आफूले कुदाउने गाडी साह्रै केयर गर्नुपर्ने हुन्छ है। हामीले यसलाई केयर गर्यौँ भने यसले पनि हामीलाई केयर गरेर कुदाउँछ, तर यसलाई हामीले केयर गरेनौँ भने चाहिँ यसले पनि हामीलाई के गर्छ, बिराको चिन्डो उँधो नउँभो बनाइदिन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई हामीहरूले धेरै केयर गर्नुपर्ने अवस्था हुँदछ है। अनि टेकले गाडी सता चुर्नै पारेर खोलेछ भन्ने होला, तर म यो खोलेर यसलाई फिक्स गर्न पनि जान्दछु है। किन भन्दाखेरि म अर्काको चाहिँ रिस्क लिएर गर्दिनँ, आफ्नो गाडी चाहिँ म खोलेर गर्न सक्छु, मसँग त्यो क्षमता चाहिँ छ। Thank you. मेरो बुढीले चाहिँ यहाँनिर भिडियो गरिदिँदैछ, अनि मेरो बुढीलाई पनि धेरै धेरै धन्यवाद भिडियो गरेकोमा। अनि हजुरहरूको लाइक कमेन्ट सेयरको जरुर छ है यहाँनिर। यसो तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु भयो भने त म पनि यसो खुसी हुन्छु है। अनि यस्तै छ काम। अनि अब जसरी आफ्नो आफ्नो गाडीलाई सफा राख्नु पर्दछ। अनि यहाँ हेर्नु होला, यसको पिस यस्तो बनाएको छु है। अनि यो छुट्टै छ यहाँ। अनि यता बुलबरको टाउको यता हेरिरहेको छ, यहाँनिर छ, यता बुलबरको टाउको यहाँनिर छ है। आज आँगनभरि सामान पारेको छु। अनि यहाँनिर पुरा यसका हेडलाइटहरू यस्तो भइरहेछन् है। यसरी यसका हेडलाइटहरू चाहिँ पुरा यो छ। र हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा।